साथीहरू, एकदमै सजिलोसँगै बनाउन सकिने यो डोनट हेर्नुहोस् त, यसरी बनाउँदा एकदमै नरम हुन्छ। यसको लागि 1 चम्चा यिस्ट र 1 चम्चा चिनीलाई मनतातो दुध अथवा पानीमा यसरी भिजाएर 10 मिनट राख्ने। 10 मिनटपछि हेर्नुहोस् त, मजाले फुलिन्छ। अब यसमा मैदा राख्दैछु मैले 2 कप। मैदालाई यसरी चालेर राख्नुपर्छ साथीहरू। अनि यसमा थोरै नुन राखिदिने। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। अनि थोरै थोरै दुध अथवा पानी राखेर यसको नरम डो बनाउनुपर्छ। अनि यसमा हामीले रिफाइन तेल अथवा बटर पनि राख्न सक्छौँ। बटरलाई चाहिँ हल्का यसरी बिलाएर राख्नुपर्छ। यहाँ मैले 2 चम्चा बटर राखेँ। अनि अब चाहिँ हामीले यसलाई एकदमै मजाले 4-5 मिनटसम्म नै यसरी मुछ्नुपर्छ। अनि डोनटलाई अझै गुलियो बनाउनको लागि चिनीको मात्रा बढाउन सकिन्छ अथवा चिनीलाई पिसेर पनि राख्न सकिन्छ साथीहरू। यसरी मजाले मुछेपछि अब माथिबाट हल्का तेल दलिदिने, हावाले नसुकोस् भनेर भाँडामा पनि तेल दलेर अनि यसलाई छोपेर 15-20 मिनट जति राख्नुपर्छ। अनि 20 मिनटपछि हेर्नुहोस् त, यो चाहिँ फुल्लिएर डबल भइसकेको छ। अब यसको हावा यसरी निकाल्ने। अनि अब चाहिँ यसलाई धेरै बेर मुछ्नु हुँदैन। अब हल्का हातले यसको ठिक्क ठिक्क साइजको डल्ला बनाउनुपर्छ। म चाहिँ धेरै ठुलो ठुलो साइजको डोनट बनाउँदिनँ अनि धेरै सानो सानो पनि होइन, यत्रो यत्रो ठिक्क ठिक्क साइजको बनाउँदैछु। अब यसलाई हातले हामीले यसरी गोलो गोलो बनाउँदै राख्नुपर्छ। यो माथिको चाहिँ अलिकति ठुलो साइज भयो, यसलाई पनि म अलिक सानो बनाउँछु। ल, यसरी हामीले सबैको डल्ला बनाइसकेपछि बेल्नाले हल्का हल्का बेल्दा पनि हुन्छ अथवा हातैले हामीले यसरी चेप्टो चेप्टो गर्दा पनि हुन्छ। यहाँ मैले सबैलाई हातैले चेप्टो चेप्टो गरेँ। एकछिन छोपेर राख्ने, त्यतिन्जेल यहाँ तेल तताउने। एकछिनपछि यो डल्लाहरू फुलिन थालेको छ। अब चाहिँ यसको बिच बिचमा हामीले यसरी होल बनाउनुपर्छ। कुनै पनि बोतलको ढकनीहरू अथवा सानो कचौराहरूले पनि यसरी हामीले होल बनाउन सक्छौँ अथवा हामीले डोनट कटर पनि युज गर्न सक्छौँ, बजारमा सजिलै पाइन्छ किन्न। यो सबैलाई होल गर्दा निस्केको यो मैदालाई पनि मैले हातले यसरी सानो डोनट बनाएँ। हावाले नसुकोस् भनेर यसलाई छोपेर राख्ने र एउटा एउटा निकाल्दै हामीले यसरी तेलमा फ्राई गर्नुपर्छ। यसरी तेलमा फ्राई गर्दा यो मजाले फुलिन्छ अनि कलर पनि एकदमै राम्रो आउँछ। मिडियम फ्लेममा यसलाई 1.5 देखि 2 मिनटसम्म पकाउनुपर्छ दुवैतिर पल्टाउँदै। यसरी डोनटलाई फ्राई गर्नु बित्तिकै तातो तातोमै सुक्खा नरिवल र चिनीलाई मजाले पिसेर त्यसको धुलो पनि छर्केर यसलाई डेकोरेसन गर्न सक्छौँ। मैले चाहिँ यसलाई सादा अनि कम चिनी भएको बनाएको छु। यसरी मैले सबै डोनटहरू बनाएर तयार गरिसकेँ। हेर्नुहोस् त, एकदमै नरम बनेको छ। भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। अर्को राम्रो रेसिपीको लागि नयाँ साथीहरूले फलो गर्नुहोला।